हेलो नमस्ते आदिवासी हो। हामी आज 41 को भाग 2 पढ्छौँ है। यहाँसम्म हामीले पढिसकेको छौँ है। यिनीहरू जोडा मिलाप गरिसक्यौँ। आज हामी यो छ पढ्नु पर्ने ल। अया आया, यो भनेको ए मात्र भनेर अर्थ दिन्छ ल। ए अथवा ए मात्र भनेर अर्थ दिन्छ। अया आया भने यो चाहिँ ए अथवा ए मात्र भनेर अर्थ दिन्छ ल। पछि फेरि यस्तो आयो भने नु पर्छ भनिन्छ ल। यस्तो जस्तै अया होइन, अया त्यो यस्तो आयो भने चाहिँ के हो त, यो नु पर्छ भनेर अर्थ दिन्छ ल। यो चाहिँ नु पर्छ भन्छ है। अया त्यो अया होइन, आया यया आधाको चाहिँ हेया हुन्छ ल। अया देव हेयो आयो भने नु पर्छ हो होइन। आया हेयो देव एउटै हो है, नु पर्छ, यो सबै नु पर्छ अर्थ दिन्छ। तर यो बिचमा आउँछ कि यो यस्तो यतिखेर चाहिँ ए मात्र भन्ने अर्थ दिन्छ क्या बिचमा। जस्तै यहाँ बिचमा आएको छ नि, बिचमा यसरी आयो भने चाहिँ ए मात्र हुन्छ। पछाडिबाट यसरी थेयो हेयो आयो भने चाहिँ नु पर्छ भन्ने दिन्छ है। यो यहाँ दिएको छ अया अया नुन होइन, थोङ्सा हे होङ्सा, यो क्रियामा विशेषणमा होइन जोडेर थुए नियम इरुगी हुए। पछाडिको वाक्य चाहिँ होइन विषयलाई चाहिँ पुरा हुनको लागि चाहिँ आफै नियम भनेको अगाडिको विषय होइन, कोक भने अनिवार्य फिराम नाथानन्दा, फिराम भनेको आवश्यक हुने कुरालाई चाहिँ जनाउँछ भन्छ है, देखाउँछ भनेको बुझ्यो। अगाडिको विषय पुरा हुनको लागि चाहिँ पछाडिको विषय अनिवार्य चाहिन्छ होइन। आफै नियमी कोक अगाडिको विषय चाहिँ अनिवार्य हुनुपर्छ ल, पछाडिको चाहिँ विवरण पुरा गर्नको लागि। जस्तै यहाँ दिएको छ होइन, थोङ्लेवा साइगा भनेको सहकर्मीसँग सम्बन्ध, छोथा भनेको राम्रो हुनु हो नि त होइन, छोया भनेको राम्रो भए मात्र, वैसा सेङ्वाल छुल्गप्के हाल्छु इस्सयो, कम्पनीको जीवनयापन चाहिँ रमाइलोसँग गर्न सकिन्छ, रमाइलोसँग बिताउन सकिन्छ भनेको है। यो भयो भने मात्र, सम्बन्ध राम्रो भए मात्र के हुन्छ त, कम्पनीको जीवनयापन चाहिँ रमाइलो हुनसक्छ। त्यसरी भनेको यस्तो गऱ्यो भने मात्र, त्यही भएर है पछाडिको विषय पुरा गर्नलाई चाहिँ अगाडिको विषय चाहिँ अनिवार्य आवश्यकता हुन्छ है। यसको लागि के अब त कम्पनीको जीवन रमाइलोसँग बिताउनु मन लाग्यो के गर्नुपर्छ त, साथीहरूसँग चाहिँ राम्रोसँग सम्बन्ध राम्रो हुनुपर्छ। राम्रो भयो भने मात्रै के हुन्छ त, हुनसक्छ हो, त्यस्तो भन्नु खोजेको है। अब ओ भिएसटीमा ओ र आ छ भने चाहिँ आया हुन्छ होइन। थाम्दा भने हाल्नु नि, थामाया हाले मात्र भयो होइन। अनि उ अ इ छ होइन, यसको चाहिँ अया हुन्छ। मान्दुल्दा बनाउनु, मान्दुरया बनाए मात्र भयो है। हादा छ, हादा गर्नु, हादाको सिधै हामीले हेया गर्नुपर्छ है। खाम्चा हादा धन्यवाद गर्नु, खाम्चा हेया धन्यवाद गरे मात्र है। त्यसरी त्यसै यहाँ आयो है। साइगा छोता साइगा छुवाया, सम्बन्ध राम्रो भयो भने मात्र के हुन्छ त, कम्पनीको जीवनयापन चाहिँ रमाइलोसँग बिताउन सकिन्छ भनेको। त्यस्तै अब छागप सदुलया होइन, सदुल्दा भनेको हतार गर्नु है, हतार। छागप सदुलया भनेको हतार गरे मात्र, कामलाई चाहिँ हतार गऱ्यो भने मात्र। छुरा सिगान भनेको त्यो ढुवानी समय होइन, छन्काजी भन्दा अगाडि कुनेल इसयो भनेको सकिन सकिन्छ, खत्तम गर्न सकिन्छ भनेको है। काम चाहिँ हतार गऱ्यो भने मात्र के हुन्छ त, छुरा सिगान छन्काजी ढुवानी समय अघिसम्म कुनेल इसयो भनेको सकिन सकिन्छ है, सक्न सकिन्छ अथवा सकिन सकिन्छ। अब छुलबाल हात प्रस्थान गर्नु हो नि त, सिकुम छुलबाल हेया, अहिले प्रस्थान गऱ्यो भने मात्र, छुलबाल हात प्रस्थान गर्नु हो नि त, छुलबाल हेया प्रस्थान गऱ्यो भने मात्र व्यवसाय कम्पनीमा नुच्ची आउनु गयो भनेको ढिलो हुने छैन है। नुत्ता ढिलो हुने नि त, नुच्ची आउनु गयो भनेको ढिलो हुने छैन हैन, ढिलो हुँदैन भन्नु खोजेको ल। नुच्ची आउनु पऱ्यो अहिले प्रस्थान गर्ने मात्रै त्यो भनेको है। ए मात्र भन्ने अर्थ थियो है। अब यहाँ हेर्ने, अब त्यही लगाउनु पर्ने होला है पोगीमा जस्तै। ल पोगीवा खाची मुन्जाङ फाकुछेयो भन्छ। उदाहरण जस्तै वाक्यलाई चेन्ज गर्नुहोस् भनेको छ हैन। ल वन्दानुन फ्यजुजी आनुमेन, वन्दान भनेको लुगा हो नि त, कपडा फिजाइदिएन भने के हुन्छ? वन्दानी कोरुगे यमसेक तेजी आनायो। कपडा चाहिँ समतल रूपमा चाहिँ के हुन्छ त? यमसेक थेजी आनायो भनेको चाहिँ कलर हुँदैन। यमसेक थेदा भने कलर हुनु नि त हैन, यम कलर हुँदैन, रङ हुँदैन। अब त्यसलाई के भन्छ? वन्दनी फ्यजया, सुजी आनुमेलाई हैन फ्यजया लेख्छ हैन। अनि वन्दनी खोरुके यमसेक थियो, त्यसलाई के भन्छ? कपडा चाहिँ लुगा चाहिँ समतल इक्वल है, यमसेक थियो भनेको कलर हुन्छ भन्छ। अब त्यो अब हेर्दै गर्नु पऱ्यो हामीले हैन। होनाबिका के को थाजी आनुमेन छ नि हैन, होनाबिका के को थिया हुन्छ ल, यो छ नि के को थाजी आनुमेन छ नि, अनि होनाबिका के को हादा के को थिया यहाँ हुन्छ ल। वानान सेकी नावजी आनायो भन्ने ठाउँमा वानान सेकी नाउदाको नावायो हुन्छ ल। त्यो काट्ने। त्यस्तै यहाँ छागम छुबी मिरी हे नोताको नुहाया है। यहाँ छागो फारो सिजा हाल्छु, अप्सरी ठाउँमा हामीले इसयो गर्नु पर्यो है। छागो छुबी मिरी हे नुहाया, छागोल फारो सिजा हाल्छु इसयो, काम सिधै सुरु गर्न सकिन्छ। ल फाङसङजिरो छेपुङ कुमकुहागे साया है, साया
अब निस्केन।
फाङसङजी छेपुङ कुमकुहागे साया ल। यो फाङसङजी भनेको त्यो खिया नलाग्ने कागज हो नि त, त्यसले चाहिँ अब होसियारसँगले चाहिँ अब होइन गऱ्यो भने मात्र के हुन्छ त, प्याकिङ गऱ्यो भने मात्र छेपी नोगल्छु इसाई पनि नोगल्छु अपसयो हुन्छ ल। यस्तो हुन्छ, खिया लाग्दैन भनेको, खिया लाग्न सक्दैन भनेको ल। ल खोङ्गुरुल छेजारे दुजी आनुमेन, अब दुजी आनुमेन दुवया हुन्छ ल, दुदा के हुन्छ त दया हुन्छ ल। खोङ्गु छेजारे दया भनेको औजारलाई सही स्थानमा राख्यो भने मात्र के हुन्छ, थाउमे फिरहाल्ते सिप्पे छाजल्सु इसयो है। सिप्पे छाजल्सु इसयो भनेको सजिलै के हो त खोज्न सकिन्छ हैन। औजारलाई सही स्थानमा राख्यो भने मात्र ठाउँमा पछि चाहिँ आवश्यक हुँदाखेरि चाहिँ सजिलै खोज्न सकिन्छ यसरी है। ठिक्क त्यसको उल्टो पारिदिने क्या माथि। अब यम थियो चाहिँ आएर यम चाहिँ थियो भन्छ नि त, हामी त्यसरी मिलाएर गर्नुपर्छ उदाहरण जस्तै। ल अर्को है त, यहाँ पनि त्यस्तै जस्तो छ है, हेर्ने के भन्छ। कोगी खाच्ची होइन, थेवा बस्यो, ए थेवा बस्यो भन्छ, थेवा मान्छे छ, कोगी जस्तै गर्नु भनेको छ, कसरी गरेछ। छाकु फुल्याङ्गी नभयो, घरिघरि चाहिँ के आउँदैछ फुल्याङ बिग्रेको सामान आउँदो रहेछ, अत्तको हेरा दियो भने कसरी गर्नुपर्छ भन्छ होइन।
불량품 원인부터 찾아봅시다। 불량품को कारणदेखि चाहिँ खोजी हेरौँ भन्छ नि। 불량이 원인부터 찾아야 भनेपछि 불량 원인부터 찾아야 लेखेको छैन। 문제 해결할 수 있어요। समस्या समाधान गर्न सकिन्छ भन्छ। अब हामीले त्यस्तो हेर्दै गर्नु पऱ्यो। 10 छुङल्याङ है, कच्चा पदार्थको छुङल्याङ भनेको त्यो उयो वेट होइन। छप्ची छौलो भनेको त्यो काँटावाला तराजुमा चाहिँ छेमेन थेजियो जोग्दा हुन्छ होइन भन्छ होइन। छन्जा छौलो छेसयो भनेपछि अब हामीले अब छन्जा छौलो छ्या लेख्नु पनि होइन। छन्जा छौलो होइन छेदाको होइन, छन्जा छौलो छेया होइन। त्यो विद्युतीय डिजिटल काँटाले होइन त्यो तराजुले जोख्यो भने मात्र है। छौँगा के भन्छ, छौँ भनेको सही, सुक्छौँ भनेको नाप्नु है, हाल्छु गर्न सक्छ, नाप्न सकिन्छ भनेको ल। छौँगा खागे भनेको सही है, मापन गर्न सकिन्छ है। त्यस्तै फिगो नान्दे होइन, थकित भएकोले होइन, छाउजङ छङ्नी नेल हाप्सिदा कार्यस्थल व्यवस्थापन भोलि गरौँ भन्छ होइन। चिगुम छङ्नी आएको खाप्सिदा अहिले छङ्नी गरेर जाउँ भन्छ होइन। भनेपछि अब छिगुम छङ्नी आधाको छङ्नी हेया है, अहिले मिलायो भने मात्रै के हुन्छ त, नेल फारो भोलि तुरुन्तै छागप काम सिजक हाल्छु हिस्सयो सुरु गर्न सकिन्छ भयो है। अहिले मिलायो भने मात्रै भोलि चाहिँ सिधै काम गर्न सकिन्छ। नमु थाप्ता पेछ भनेको ज्यादै मुकुसु भए छटपटी हुनु क्या, थाप्ता है। थाप्ता भनेको त छटपटी, साह्रो छटपटी भए चाहिँ छापो चिप चोम नेरिल्यो। चिप भनेको चेन अलिक झारिदेऊ भनेको, खोलिदिउँ भनेको ल, खोल्छु भनेको। थाप्ता भेदो भनेको त्यो छटपटी भए तापनि जिफर कुत्काजी ओलिस्यो, चेनलाई चाहिँ अन्तिमसम्म चाहिँ लगाउनुहोस् भन्छ है, माथिसम्म लगाउनुहोस् भनेको छ। भने थाप्ता भेदो जिफहरू ओल्यायो भन्छ ल, जिफहरू कुत्काजी ओल्यायो, कुत्का ओलिस्योलाई होइन ओल्याएर लेख्नु पर्यो। अगाडिको सेम हो है। थाप्ता भेदो होइन, जिफहरू कुत्काजी ओलिदार ओल्यायो भन्छ ल, कुत्काजी ओल्याया आन्जनागे इराल्छु इसयो, सुरक्षितसँगले काम गर्न सकिन्छ। सेम त्यही हो, यसमा ओलिसेलाई ओल्याए मात्रै बनाएको हो क्या, बुझ्यो। यसलाई काटेर ओल्याए गर्दैन, यसरी ओल्याया होइन, यसरी गर्दैन हुन्छ। अगाडिको सेम त आखिर उसले आन्जन आगे इलाल्छु यसो सुरक्षितसँगले काम गर्न सकिन्छ। ल अब अर्कै त ल, ल थेवाई रहेछ सुनौँ। ल थेवाई है 230।
민수 씨, 여기 좀 봐주세요.
मिसुजी भनेर बोलाएको क्या, यगी जुम फाजुसे भनेको यहाँ कृपया हेरिदिनुहोस् न भन्छ, हेरिदिनुहोस् इन्जुजी, यहाँ कृपया हेरिदिनुहोस् भन्दैछ ल।
원단이 자꾸 엉키는데 어떡하지요?
वन्दन भनेको त्यो लुगा भयो कपडा होइन, छाक्कु भनेको घरिघरि, अङ्किता भनेको अड्किनु होइन, अङ्किनुहुन्थे भनेको अड्किएकोले चाहिँ अतकै आजो भनेको कसरी गरौँ भन्छ है।
마두 씨, 기계 속도를 좀 줄여보세요.
मिन्सुले भन्छ माधुजी 기계 속도 भनेको त्यो मेसिनको गति होइन, चोम भनेको केही, छुरा बस्यो भनेको छुल्दा भनेको घटाउनु हो नि त, छुरा बस्यो भनेको घटाइ हेर्नुहोस् भन्दैछ।
원단을 펴줘야 고르게 염색돼요.
वन्दान भनेको त्यो लुगा है, फ्यदा भनेको फिजाउनु, फ्यजवायो भनेको फिजायो भने मात्रै, खोरुगे भनेको समतल गरी होइन, यमसेक थियो भनेको कलर हुन्छ होइन, रङ लाग्छ।
막대기로 이렇게 한 번씩 저어서 원단을 펴주세요.
माक्तेगिरो भनेको त्यो लट्ठीले होइन, इरक्के भने यसरी, हानबन्सिङ भनेको एकपटक होइन, छ छ भनेको हल्लाएर है, वन्दानु फ्यजुसेयो भनेको लुगालाई चाहिँ यसरी अब फिजाइ हेर्नुहोस् भनेको, फिजाइदिनुहोस् भनेको है।
그렇게 할게요.
कुरा के हाल्के हो, त्यसै गर्नेछु भनेको।
그런데 민수 씨, 오늘 염색 작업이 지난번보다 더 오래 걸리는 것 같아요.
कुरन्दे तर मिन्सुजी अनुल यमसेक छागप आजको कलर गर्ने काम है, छिनानबन बोथा भनेको गत पटकको भन्दा थ भनेको अझ ओरे खलिनको खत्तायो भनेको लामो लाग्ने जस्तो छ भन्छ है।
원단이 합성섬유라서 그래요.
वन्दान भनेको लुगा होइन, हाप्सङ समी भनेको नि फेब्रिक हो क्या, फेब्रिक सिन्थेटिक फाइबर क्या, सिन्थेटिक फाइबरलाई के भन्छ त हाप्सङ समी हो है। खुरे हो भने त्यसो हो भनेको ल, त्यस्तो भएर।
그리고 진한 색깔로 염색하면 시간이 더 걸려요.
खुरीको भनेको नि अनि है, छिनान सेकाल भनेको त्यो गाढा कलर, छिनान भन्दा घनिष्ठ पनि हुन्छ होइन, छिनान अब गाढा कलर, सेकाल कलर है, गाढा कलरमा चाहिँ यमसेक आयो भने कलर गर्नु पऱ्यो भने चाहिँ सिगानी थ खल्यो, समय अझ लाग्दछ भन्छ गाढा कलर लाउनु पर्दा।
면 세척 작업을 해야 되지요.
यो खुरो खुन्यो भनेको त्यसो हो भनेर ल। यमसेक कुनामेन भनेको त्यो कलर चाहिँ अब सक्यो भने होइन, सेसक छावा भनेको त्यो धुने काम यहाँ दिएछ गर्नुपर्छ होइन भन्छ है।
네. 그럼 저는 가서 세척 작업을 준비하고 있을게요.
ने कुरम त्यसो भए छनुन खास म चाहिँ गएर सेसक छावा भनेको धुने काम है, छुम्बियाको इसुल्को भनेर तयार गरेको हुनेछु भनेको ल। छुम्बिया तयार गर्नु हो नि त, छुम्बियाको इसुल्को ऊ चाहिँ अब गएर के हुन्छ धुने कामको तयार गर्नेछ मिसुले चाहिँ है। ल वन्दानी अङ्खिमेन अतक मुन्जेगा यसो है। वन्दान भनेको लुगा चाहिँ अड्क्यो भने चाहिँ होइन कस्तो समस्या हुन्छ भन्छ होइन, अड्क्यो भने भन्छ। भनेपछि खोरुके होइन, खोरुके यमसेक थेजी आएर हो है। खोरुके भनेको समतल इक्वल रूपमा चाहिँ होइन कलर हुँदैन है। के भने अङ्खिमेन लुगाहरू अड्क्यो भने के हुन्छ त यो हुन्छ, यमसेक चाहिँ अब खोरुके हुँदैन है, इक्वल रूपमा समतल हुँदैन है त्यो है। त्यस्तै अब यमसेक छाको भुए मुसुल ह्यादियो भन्छ होइन। यमसेक छाको भनेको त्यो कलर गर्ने काम गरेपछि के गर्नुपर्छ भन्छ होइन। यमसेक कुनामेन के भन्छ सेसक छाकप हेयादियो है।
यमसेकको कलर सक्यो भने के हुन्छ त? सेसक छाबाप धुने काम गर्नुपर्छ। कलर गर्ने काम सकेपछि धुने काम गर्नुपर्छ भन्छ है। यिनीहरू छ यमसेक कुनाम्यान सेसक छाबाप हेया देव है। यहाँ अब एक्जाम्पल जस्तै गर्नु भनेको छ होइन, गर्ने चिसेथेन पियोन होइन, उसले गरेको भनाइ चाहिँ प्रयोग गरेर थेवाए बस्यो भन्छ ल। यमसेक छाबा छन् कलर गर्नुभन्दा अगाडि भन्यो ल। वन्दानी इनुन फुन्सुनमुल सेगा आधा, वन्दन भनेको लुगामा भएको यो नचाहिने वस्तु होइन, सामान चाहिँ हटाउनु सेगा आधा। यमसेक छाल्थेला भनेको चाहिँ कलर राम्रो हुनु ल। यमसेक छागप छने भनेर चाहिँ यहाँ लेखेको छ नि होइन। वन्दन इन फुन्सुनमुल सेगा आधा, वन्दन इन फुन्सुनमुल सेगा देऊ है। लुगामा भएको त्यो फुन्सुन नचाहिने वस्तुहरू चाहिँ हटाउनुपर्छ। वे कुरेको हेया देऊ, किन त्यसरी गर्नुपर्छ? फुन्सुनमुल छेगा हेया, अब होइन फुन्सुन छेगा आधालाई छेगा हेया भन्छ ल यहाँ। अनि यमसेकी छाल थेदालाई यमसेकी छाल थेगा धुन्यो, कलर राम्रो हुन्छ नि त भनेर भनेको छ है। त्यसै अब हामीले यहाँ हो यमसे छागा हुए भन्ने यो लेख्ने होइन। वन्दन इन फुन्सुनमुल छेगा हेया देऊ भन्ने अब सेचकुल यहाँ सेचकको छाल हेया देऊ, आधाको के हुन्छ त? हेया देऊ है। आधाको के हुन्छ त? हेया देऊ हुन्छ होइन। यो कुराको भन्दाखेरि चाहिँ सेचकुल छाल हेया होइन, त्यो फेरि यहाँ लेख्ने होइन, यहाँ लेख्ने। अनि सेकाले छाल नआयो होइन, सेकाले छाल नआउँदा नाउको दुन्यो यो लेख्ने ल। यो चाहिँ के हुन्छ यहाँ लेख्ने सेसको छाल हेया यमसीको छाल नाउको दुन्यो, आउँछ नि त, कलर राम्रो आउँछ नि त भन्ने। के भन्छ मानी खारुचा जुसे भनेको धेरै सिकाइदिनुहोस् भनेको ल। खाँची इलाका थिएछ फाङ्गा सुन्दा सँगै काम गर्ने भएर चाहिँ खुसी लाग्यो। छाडे पोल्छिता भनेको राम्रो गरी हेरौँ भनेको है। मानी खारुचा जुसे भनेको धेरै सिकाइदिनुहोस् भनेको। सुन्दैन,
많이 가르쳐 주십시오.
같이 일하게 돼서 반갑습니다. 잘해봅시다.
많이 가르쳐 주십시오.
धेरै सिकाइदिनु, खारुचिदा भने सिकाउनु हो नि त। खारुचा सुसिप्सियो भनेको सिकाइदिनुहोस् भयो है। ल अब थेवा सक्यो, अब मुना आयो ल। सम्यु फेसन सानप कोरियाको होइन, हाङ्गुके भनेको कोरियाको, सम्यु भनेको टेक्सटाइल फाइबर अथवा होइन लुगा होइन, फेसन भनेको फेसन भ्यालो होइन, सानप भनेको उद्योग, उद्योग कल कारखानाहरू सानप है। कोरियाको टेक्सटाइल भनेको त्यो लुगा हो, फाइबर हो होइन। अनि फेसन सानो भनेको फेसनको उद्योग भनेको है। ल यहाँ के भन्छ ल, कोरियन ड्रामा भनेको के भनेको कोरियन हो क्या, कोरियन ड्रामा ल। के भनेको कोरियन पप भनेको पप है, कोरियन पप। सेगेजगिन भनेको विश्वमा है। इङ्गिए भनेको लोकप्रियतामा ल। हिमिम भनेको त्यही शक्ति बल है पाएर है। के फेसन कोरियन फेसन भनेको ल। कुक्चे जगुरो भनेको अन्तर्राष्ट्रिय रूपमा है। छुमोकुल फातको स्मिता भनेको ध्यान आकर्षण पाएर, छुमोक भनेको ध्यान है।
ध्यान आकर्षण पाइरहेको छ भने ल। छुमोक फातको के रहेछ भने कोरियन ड्रामा, कोरियन पप विश्वभरि चाहिँ लोकप्रियताको बल पाएर हैन। अनि कोरियन फेसनले चाहिँ के रहेछ त पुग्छ अन्तर्राष्ट्रिय रूपमा ध्यान आकर्षण पाइरहेछ है, अन्तर्राष्ट्रिय राष्ट्र विश्वभरिको है। ल ओसी नाल्गेदा है, लुगा चाहिँ पखेटा हो भने ल, ओसी नाल्गे, नाल्गे भने पखेटा, ओत भने लुगा है, लुगा चाहिँ पखेटा हो भने सोक्ताम, सोक्ताम भनेको उखान ल, उखान भनाइ होइन। इसुल जङ्ग्रो है, इत्ता भनेको हुनु, इसुल जङ्ग्रो भनेको हुने सीमासम्म है, जङ्ग्रो भनेको हुने सीमासम्म भनौँ है, सीमा होइन, मात्रा हुन्छ क्या जङ्ग्रो है। हाङ्गु सारामदुरुन कोरियन मान्छेहरू चाहिँ एरोबुत, एरो भनेको नि यो प्राचीन कालदेखि ल, प्राचीन कालदेखि होइन, ते भनेको यो समय ल, छाङसोय भनेको ठाउँमा, प्राचीन कालदेखि समय र ठाउँमा होइन, मान्नु भने मिल्ने, ओछ्यारी भनेको यो पहिरन ल, पहिरन। छुङहागे भनेको महत्त्वपूर्ण, सेङ्गाखे वास्मिता भनेको उनीहरूले सोच्दै आएको छ है। फेसनै थिएन, फेसनको बारेमा होइन, सन्जोदुरी, सन्जोदुल भनेको यो पुर्खाहरू ल, पुर्खाहरूको होइन, इरनान यस्तो, ख्वान्सी भनेको चासो, रुचि है, रुचि चाहिँ हाङ्गुगे कोरियाको समिवा फेसन सानप, समी भनेको लुगाहरू भयो, फेसन सानप भनेको उद्योग है, फेसन उद्योग, फाल्चने भनेको विकासको, मितखरुम, मितखरुम भनेको आधार है, आधार थियोस्मिता आधार भएको थियो भन्दा है, थियोस्मिता। ल ल एकपल्ट फेरि कोरियन ड्रामा र कोरियन पप होइन विश्वभरि होइन इङ्गिए हिमिब है लोकप्रियतामा चाहिँ बल पाएर होइन, कोरियन फेसन होइन अन्तर्राष्ट्रिय रूपमा चाहिँ के भन्छ त सुमुगु फातको स्मिता ध्यान आकर्षण चाहिँ पाइरहेछ, विश्वको ध्यान आकर्षण पाइरहेछ अन्तर्राष्ट्रिय है। ओसी नाल्गेरान लुगा चाहिँ पखेटा भन्ने है उखान, इसिल जङ्दोरो होइन भए सीमासम्म, भए जतिसम्म है, भए मात्रासम्म है, अथवा मात्रा भन्दैन हो है। हाङ्गुक सारामदुल कोरियन मान्छेहरू चाहिँ एरोबुथ पहिलेदेखि नै के रहेछ त समय र ठाउँमा, छाङ्सो भन्ने ठाउँ ल, ते भनेको समय, समय है, मानुन ओत्सर मिल्ने पहिरन है, छुहागे महत्त्वपूर्ण, सेङ्गाखे वास्मिता भनेको विचार गर्दै आएछ उनीहरूले है, ठाउँमा समयमा चाहिँ अब पहिरन चाहिँ अब महत्त्वपूर्ण रूपमा उनीहरूले चाहिँ सोचेर आएको रहेछ। फेसनै थिएन, यो फेसनको बारेमा चाहिँ पुर्खाहरूको सन्जोदुल भन्ने पुर्खाहरू है, पहिलेको मान्छेहरूले चाहिँ के रहेछ त यिनीहरू यस्तो ख्वान्चिम, यस्तो चासो है, रुचि, हाङ्गुके समीवा फेसन साना कोरियाको चाहिँ कस्तो रहेछ यो लुगाहरू र फेसन सम्बन्धी उद्योगहरूलाई के भन्छ त उनीहरूको फाल्छन् विकासको मितखर्मी थियो अस्मिता भने चाहिँ मितखर भनेको आधार भएको थियो भन्छ है। उनीहरूले गरिदियो नि त, पुर्खाहरूले के गर्दैछ त लुगाहरू कस्तो कस्तो लाउनु पर्ने, कुन समयमा कस्तो ठाउँमा होइन, उनीहरूले सोच्दै आएको रहेछ क्या। अनि यस्तो अनि पुर्खाहरूको यस्तो रुचिले गर्दा चाहिँ अहिले के भन्छ त कोरियाको लुगाहरू फेसन सम्बन्धी उद्योगहरूको विकासमा चाहिँ आधार बनेको रहेछ है। मितखरुम थियस्मिता।
अब अर्को हेर्ने के छ? ल यहाँ के भनेको छ भने वल्यो, वल्यो भने धागो हो नि त होइन। खागो हाया उत्पादन गरेर समिरु सेन्चानु, समी फाइबर उत्पादन गर्ने होइन, समी छानक फाइबर उद्योगहरू होइन, समिरुल इयोङहाय त्यो फाइबर प्रयोग गरेर वन्दन मान्दुन भनेको, वन्दन भनेको कपडा है, कपडा बनाउने। फाङ्चिक सानक, फाङ्चिक यो पनि अब कपडै भयो, लुगै भयो होइन, लुगा उद्योग है। चाहिँ के छ हाङ्गुक छन्जेङ इहु, हाङ्गुक छन्जेङ भनेको, छन्जेङ भनेको लडाइँ ल, लडाइँ, लडाइँ युद्ध इहु है। यसपछि हाङ्गुके ख्यङजे कोरियाको आर्थिक छेगन, या छेगन भनेको, छेगन भनेको पूर्ण है, पूर्ण निर्माण ल, निर्माणको लागि पुनः छेगन भनेको ख्यङजे छेगन भनेको आर्थिक है, छेगन भनेको पुनर्निर्माण, उयान भनेको लागि ल। साना वा, साना भनेको यो औद्योगिक है, साना भनेको औद्योगिकरण ल। सिकियो भने समयमा, समय है, सिसाक थेस्मिता भनेको सुरु भएको थियो अरे। के रहेछ भने यो वर्ल्ड धागो चाहिँ होइन उत्पादन गरेर यो फाइबर उत्पादन गर्ने फाइबर कम्पनीहरू होइन, उद्योगहरू फाइबरलाई चाहिँ प्रयोग गरेर कपडा बनाउने अथवा लुगा बनाउने कम्पनीहरू होइन, कपडा लुगा बनाउने कम्पनीहरू चाहिँ हाङ्गुक छन्जे यो कोरियन लडाइँपछि के भएछ त कोरियाको ख्यङजे छेगन उयान पुनर्निर्माणको लागि सानाफा सिगी भनेको औद्योगिकरणको समय सुरु भएको थियो अरे सिजाक थियो अस्मिता है। थुकी भनेको विशेष, थेगुन भने थेगु ठाउँको नाम ल, ठाउँको नाम हाम्रो अब पोखरा धरान भने जस्तो क्या है। थाङ्जी अप, थाङ्जी अप भनेको लुगा कारखाना ल, लुगा उद्योग। छुङसिमुरो मुख्य रूपमा होइन। थेग्युम, थेग्युम भनेको चाहिँ अब ठुलो आकारको है, ठुलो साइजको है, ठुलो बृहत। सम्यु खोङजाङ भनेको चाहिँ त्यो लुगाहरूको फाइबरहरूको कम्पनी होइन। सेवाजीमेसमा भनेको स्थापना हुँदै ल, स्थापना हुँदै ल। सम्यु थोसिरो, सम्यु भनेको त्यो फाइबर लुगाहरूको सहरको रूपमा चाहिँ के भन्छ त फाल्जन हास्मिता, फाल्जन भनेको विकास भएको थियो है। ल इच्छन न्यान्दे, इच्छन न्यान्दे भनेको 2000को दशकमा है, यु र पुगेर आइपुगेर है, आइपुगेर ल। हाङ्गुके सम्यु सानप कोरियाको यो लुगा फाइबर कम्पनीहरू चाहिँ के भन्छ उद्योगमा चाहिँ छमदान किसुल, छमदान भनेको नि आधुनिक नयाँ है, आधुनिक प्रविधि ल, किसुल भनेको प्रविधि। थोइ थेमा छ भनेको यो भित्रिँदै है, भित्रिँदै। खिनिङसङ स्वामी, खिनिङसङ भनेको एउटा विशेष है फाइबर वा खात जस्ता चाहिँ फोफुमचिल है, फोफुमचिल भनेको यो उच्च गुणस्तर ल, उच्च गुणस्तरको है। सोझे भनेको सामान है नि, सेन्सर हालको के थियो अस्मिता, सेन्सर हाल उत्पादन गर्नु होइन, सेन्सर हाल्छु इत्के थियो अस्मिता, उत्पादन गर्न सक्ने भएको थियो है, सक्ने भएको। इरन हान भनेको यस्तो, खेलगारो भनेको नतिजाद्वारा है। इछन इसिबिनियन है 2022 है।
हाङ्गुगे सम्यु सानप कोरियाको त्यो फाइबर कम्पनीहरू चाहिँ के भन्छ त हावाक सम्यु है। हावाक भनेको चाहिँ यो रासायनिक फाइबर, रासायनिक ल रासायनिक फाइबर है। फ्यान्जिक मूल होइन, फ्यान्जिक मूल भनेको त्यो यो बुनेको है, बुनेको लुगा होइन। छुङसिमुरो मुख्य रूपमा चाहिँ सेगे सिजाङ छम्यु, छम्यु भनेको नि अनुपात, विश्व बजारको अनुपातकै युगी भनेको छैटौँ है, रान भनेको भन्ने, नोपुन ख्याङजेरक उच्च प्रतिस्पर्धा ल खाचुके थिएस्मिता भनेको पर्दा चाहिँ लिने भएको छ है, खाचुके है तयारी गर्ने भयो अथवा लिने भएको छ ल। ल फेरि हेर्नु सर एकपल्ट ल। वलिहरू खागुङ खायो होइन, धागोलाई उत्पादन गरेर समिरु सेङ्सा हानु समिउ सानप है, फाइबर उत्पादन गर्ने होइन, फाइबर उद्योग है। समिरु इयोङ खायो फाइबरलाई के अरे प्रयोग गरेर वन्दन मान्दन कपडा बनाउने फाङजिक सानप अथवा कपडा अथवा लुगा उद्योग है। हाङ्गुक छङजेन इहु कोरिया लडाइँ युद्धपछि हाङ्गुके ख्यङजे छेगन हुयान कोरियनको पुनर्निर्माण आर्थिक पुनर्निर्माणको लागि सानोभा सिगे भने औद्योगिकरणको समय सिजाक थेस्मिता भनेको सुरु भयो है। थुकी विशेष थेगु भन्ने ठाउँ है, यो सहरको नाम थेगु, लुगा कम्पनी भनेको थेगु हो कोरियाको है। त्यहाँ चाहिँ अब फाङ्ची अप भनेको त्यो लुगाको कारखानाहरू होइन, उद्योगहरू चाहिँ छुम्सीहरू मुख्य रूपमा थेगु भनेको त्यो ठुलो साइजको है, सम्यु खोङजाङ भनेको त्यो फाइबरहरूको कम्पनी होइन, शिवजीमेसा भनेको स्थापना हुँदै सम्यु थोसिरो भनेको अब लुगाहरूको फाइबरको एउटा सहरको रूपमा होइन फाल्दन हाइस्मिता भनेको विकास भएको थियो। लुगाको सहर भन्ने बित्तिकै थोसी भन्ने बित्तिकै थेगु हो क्या है, लुगा कम्पनी सबै त्यहीँ हुन्छ, म्याक्सिमम् कोरियाको त्यहीँ हो है। अनि इच्छन अनि 2000तिर चाहिँ के भएछ त आइपुगेर यो है हाम्रो सम्यु सानप कोरियाको यो फाइबर कम्पनीहरू के भएछ त उद्योगहरू चाहिँ छन्दन खिसुलु थोइ थिएन, छन्दन भनेको आधुनिक नयाँ है प्रविधि भित्राउँदै होइन, थोइ भनेर भित्राउनु अब देशमा। अनि खानुसँग समुवा, खानुसँग भनेको त्यो विशेष होइन फाइबर है खातुन जस्ता खोफुमचिन भनेको त्यो उच्च गुणस्तरको सोझे भनेको सामान है सेन्सर हाल्छु के त्यसमा उत्पादन गर्न सक्ने भएको थियो अरे कोरियाले है। इरान खेलगारो भनेको यस्तो नतिजाद्वारा है इछन इसिमन्यन हाङ्गुगे स्वाम्यु सानप 2022तिर के भन्छ कोरियाको यो लुगा कम्पनीहरू के भन्छ त त्यहाँ चाहिँ अब हक स्वामी भने नि रासायनिकहरू फाइबरहरू लुगाहरू होइन, रसायनबाट के नहुने लुगाहरू होइन, फ्यान्सिङ मुल भने बुनेको कपडाहरू होइन, सुम्सीहरू मुख्य रूपमा सेगे सिजाङ छमिहुल विश्व बजारको अनुपातमा है योगी छैटौँ रान भन्ने होइन नोपुन ख्याङजे र उच्च प्रतिस्पर्धा चाहिँ खाचुके थेस्मिता भनेको लिने भएको थियो है, अथवा तयारी गर्ने भएको थियो उच्च छैटौँ स्थानमा। ल अब अर्को है त ल, ए सकेछ होइन, यतातिर होला। यो पनि हेरौँ, यो के भन्छ भने सम्यु सानप होइन फाइबरको उद्योगहरू होइन, फाल्जन वा हाम्के, फाल्जन भने विकास, हाम्के भने विकाससँगै होइन कोरियन फेसनहरू है, कोरियन फेसन रूपमा होइन आल्यजिन, आल्यजिन भनेको त्यो थाहा दिने है, थाहा हुने है। हाङ्गुके फेसन सानप कोरियाको फेसन उद्योग है पनि के भन्छ ग्लोबल ट्रेन्ड हो। ट्रेन्ड भनेको यो ट्रेन्ड हो, ट्रेन्ड है, ट्रेन्ड, ग्लोबल ट्रेन्ड। सुदोहाम्य, सुदोहादा भनेको नेतृत्व गर्नु ल, नेतृत्व गर्दै है। छागी छगीको, छागी भनेको त्यो सृजनात्मक ल, सृजनात्मक है। र होइन हक्सिजगिन भनेको यो नवीनतम, नवीनतम है, नवीनतम डिजाइनहरू, नवीन भनेको नयाँ है, डिजाइनको रूपमा चाहिँ छुमोक फातको सुविधा, छुमोक भनेको ध्यान आकर्षण पाइरहेछ एउटा सृजनात्मक होइन नयाँ डिजाइनको रूपमा। ल ल के भने समूह सानप ल, यो फाइबर कम्पनीहरू चाहिँ फाल्छन् र हामके फाल्छन् भनेको विकास सङ्घ है, कोरियन फेसन है, कोरियन फेसन रूपमा चाहिँ एलर्जिन, एलर्जिन भनेको अब थाहा दिने है, जानकारी। हाङ्गुके फेसन सानप्तो, कोरियाको फेसन उद्योगहरू पनि के भन्छ त ग्लोबल ट्रेन्ड, ग्लोबल ट्रेन्डलाई चाहिँ नेतृत्व गर्दै छाङ्गी सङ्गीको सिर्जना र अथवा सृजनात्मक र होइन हकिङ भनेको नवीनतम अथवा नौलो अथवा नयाँ होइन डिजाइनहरू, डिजाइनको रूपमा चाहिँ चुमक खातको सुविधा भने चाहिँ ध्यान आकर्षण पाइरहेछ भन्छ एउटा डिजाइनमा पनि, ट्रेन्डिङमा पनि है। Seoul fashion week, fashion week भनेको फेसन हो, फेसन सो हो होइन, वा खातुन होइन आदि जस्ता कुक्चे फेसन इभेन्ट हो। कुक्चे फेसन भनेको अन्तर्राष्ट्रिय फेसन एउटा आयोजना भनौँ होइन है। यसमा हाङ्गु डिजाइन त्यो होइन कोरियन डिजाइनहरू पनि होइन, डिजाइनहरूको छेपुङ भनेको छाकपुङ भनेको यो सामग्री भनौँ है, सामग्री है। मानि सोगे थिएको समय धेरै परिचय होइन भएको भएर है। कोरियन ड्रामा यङ्गरो, कोरियन ड्रामाको होइन प्रभावद्वारा है। उइरो पुनमा नानीर, उइरो भनेको यो कपडा है, कपडा, यो पनि कपडा उइरो है। ओत भनेको क्या, ओत भन्ने कपडा हो नि त होइन। मोजा भनेको के त, के मोजा, टोपी हो नि त। सिन्बाल भनेको जुत्ता, एक्सेसरी भनेको अरू गरगहनाहरू होइन, अरू चाहिने लगाउनु लुगाहरू, थुङ्दो आदि पनि हेवेस, हेवेस भने विदेशमा खुन इन्गी ठुलो लोकप्रिय चाहिँ अतको स्मिता, अत्ता भनेको प्राप्त गर्नु, अतको स्मिता भनेको प्राप्त गरिरहेछ भन्दैछ है। फेरि एकपल्ट हेर्ने, यो स्वयं सानो भनेको फाइबर कम्पनीहरू भयो, फाइबर उद्योगहरू भयो होइन। फाल्चनको हामके विकाससँगै कोरियन फेसनहरू होइन, कोरियन फेसनको रूपमा चाहिँ आयोजन होइन थाहा दिएको कोरियाको फेसन सानप, कोरियाको फेसन उद्योग पनि के भन्छ त ग्लोबल ट्रेन्ड, ग्लोबल ट्रेन्डलाई होइन सुधारमा नेतृत्व गर्दै छागे जगीको सृजनात्मक र होइन भक्सन जगिन भनेको नयाँ नौलो होइन डिजाइनहरू, डिजाइनको रूपमा चाहिँ सुमु फातको स्मिता ध्यान आकर्षण पाइरहेछ। सौल फेसन विक वा खातुन, सौल फेसन विक जस्ता कुक्चे फेसन इभेन्टेस अन्तर्राष्ट्रिय फेसन आयोजनामा होइन हाङ्गु डिजाइन दुल, डिजाइनर धुल भनेको कोरियन डिजाइनहरूको है छाकु भन्ने सामग्री है मानि सोगे हागो सोगे थियो यसमा त धेरै परिचय भएको छ र है थिएको इसमा परिचय हुँदै भन्नुभयो होइन। छाकु भनेको सामग्री, उनीहरूको सामग्री लुगाहरू होइन, अलिक कुरा डिजाइनको फेसनको लुगाहरू होइन। कोरियन ड्रामा यङरो फेरि कोरियन ड्रामाको प्रभावद्वारा उइरो पुनमा नानीर लुगा मात्रै नभएर होइन मोजावा सिनबाल है, मोजा टोपीहरू, जुत्ताहरू होइन, एक्सेसरीहरू आदि हेवेस विदेशमा खुन इन्गी ठुलो लोकप्रियता अतको स्मिता पाइरहेको छ भनेको ल। ए ल अब अर्को हेरौँ के छ।
아동
कहाँ हराइसकेको छ। ल यो सक्यो है त। अब अर्को हेरौँ, यहाँ के भन्छ, वञ्च फोगान धागो भण्डारण तथा क्वालिसी व्यवस्थापनको बेलामा चाहिँ छुयाहाल ध्यान दिनुपर्ने छम कुराको बारेमा चाहिँ मुदको थेदाबालसिता सोध्ने अनि उत्तर दिन सकिन्छ भन्छ है। यमसे खागुन, यमसे भने कलर उत्पादन होइन, खोङजङ प्रक्रिया होइन, क्वालिटी सम्बन्धी अभिरुइक्य होइन कुराहरू चाहिँ बुझेर वारेङ हाल्छिता यसलाई प्रयोग गर्न सकिन्छ भन्छ होइन। अतन इलु इरुगे उए कुनै काम पुरा गर्नको लागि चाहिँ फिरुवान छोगन थिए आवश्यक शर्तको बारेमा चाहिँ फेउन हाल्छु भनेको व्यक्त गर्न सकिन्छ, भन्न सकिन्छ भनेको है, त्यो भनेको। ल अब के भन्छ हामी रिडिङमा जाउँ ल। रिडिङ ल ओन्दो, यो ओन्दो के भन्छ, ओन्दो भने तापक्रम होइन, छुक्सँग आधा छुक्सँग भनेको नापिरहेको छ होइन, तापक्रम नाप्दैछ नि त, 3 नम्बरको चेक गर्छ है तापक्रम। यो चाहिँ मिलाएको, सोजल गरेको मिलाएको ल, बुझ्यो। अब यो के छ, थामजुङ भनेको तलको मध्ये मिचुचुल पुगुन अन्डरलाइनको भाग चाहिँ मिल्ने भाग छान्नुहोस् भन्छ ल। वान्जा छाँगो सुप्तो छोजले हो, सुप्तो भने आधार चाहिँ मिलाउनु होइन, यो चाहिँ अब मिला जस्तो भयो होइन। खुन्मु जुङे भनेको काम गरेको बेलामा चाहिँ मध्येमा चाहिँ छाजु चाजुङ सिल्दायो, यो चाहिँ भएन है। चाजुङ नेदा हुन्छ नि होइन, चाजुङ नेदा हुन्छ नि त, यो भएन। नाल्चीका ठाउँमा मौसम गर्मी भयो भने चाहिँ नेक्थाइ छ्याम गयो, नेक्थाइ त फुल्दा हुन्छ होइन, फुल्दा नेक्थाइ फुल्दा हुनु पर्ने छाम गयो है, गऱ्यो भने भएन फुल्दा। छागाबे फिरवान काममा आवश्यक खुम्बु थेर खायो, यो पनि भएन। अब खाँचे खायो भने ल भएन। थेरो खायो चाहिँ मान्छेहरू लिएर जना लिएर हुन्छ थेरो खायो हुन्छ, सामानहरू चाहिँ खाँचा खायो हुन्छ ल, सामानहरू चाहिँ खाँचा खायो भनेपछि एकको एन्सर हुन्छ ल। वान्जा छागो सुप्तो छोजल, सुप्तोलाई कायम गर्नु, छोजल एडजस्ट गर्नु, मिलाउनु। ल तिनको हेरेँ त। ल तिनमा के भन्छ, पिनकाने थुराखाल खाजा आलु बस्नु कोरी सिप्स्यो। ल यम चाहिँ छाको पाल्थे कलर काम गर्दाखेरि वान्दानी अङ्खिमेन लुगा चाहिँ अड्क्यो भने यम चाहिँ छाल थेजी हाल्छ कलर राम्रो हुँदैन। खुरेस माग्थे त्यसैले लट्ठीले छ हल्लाएर वान्दान लुगालाई ख जया भन्दा भनेको यो त बाल्नुपर्छ, अन गर्नुपर्छ भयो होइन। चाला जया हामीदा भनेको त काट्नुपर्छ भन्यो भएन। फ्य जया हामीदा यो चाहिँ फिजाइदिनुपर्छ, यो त भयो नि त है, लुगालाई फिजाउनु पऱ्यो। खारा जया हामीदा यो चाहिँ परिवर्तन गर्नुपर्छ, यो पनि भएन है। खारा खाल्दा भनेको परिवर्तन गर्ने, धार लाउनु हो क्या, भएन। ल चारको ल। ल मुसे थिए सल्म्याङ भने के को बारेमा बयान भन्छ ल। यमसे कुनान होए भनेको लुगा कलर गरिसकेपछि के भन्छ त वान्दान लुगालाई चाहिँ मूल्य पानीले हेङ्ख्य छ भनेको पखालेर है, पखालेर नामाइन यमले भनेको के भने रङ है, रङ चाहिँ छेगानु छेगानु हटाउने ल, हटाउने काम होइन। फ्यो भने यो त ब्लिचिङ हो नि त होइन।
बिजली सेतो बनाउँछ, खुइलाउँछ नि त होइन। थोजाङ छागप, थोजाङ त यो त रङ लाउने काम भयो होइन। सेचक छागप भनेको यो त धुने काम भयो, धुने काम भयो। खन्जो छागप भने सुक्खा गर्ने है, सुक्खा गर्ने काम भयो। ल के भन्छ, कलर सकेपछि लुगालाई पानीले धोएर बाँकी रहेको रङलाई चाहिँ हटाउने काम भनेपछि त अब धुने काम भयो नि त होइन, धोएर हटाउने हो नि त होइन। कलर काम सकेर होइन, त्यसलाई चाहिँ अब पखालेर होइन बाँकी रहेको रङलाई चाहिँ अब हटाउने काम चाहिँ अब सेचक धुने काम भयो, सुक्खा भएन, रङ लाउने काम भएन है। ल अब पाँचको ल, ल पाँचमा है। ल ठाउँको लेखको नियमको खातन गर्छु पुलिस। ल तलको लेखबाट चाहिँ विवरणसँग मिल्ने कुरा छान्नु। हाम्रो समूह है सानप, कोरियाको फाइबर कम्पनीहरू के भन्छ त फाङचिक सानप, यो लुगाको कम्पनीहरू चाहिँ हाङ्गुक सन्जन इहु कोरियाको लडाइँपछि ख्यङजे छेगन उयान आर्थिक पुनर्निर्माणको लागि चाहिँ के भन्छ सानावा सिगी भनेको औद्योगिकरणको समय चाहिँ सुरु भएको थियो। खुहुए होइन, त्यसपछि छिसोचक्रो लगातार रूपमा सँगसँग हायसुमा भनेको विकास हुँदै विकसित हुँदै है। इछन्यन्दे 2000को दशकतिर चाहिँ युरो आइपुगेर हाङ्गुके समी सानप कोरियाको फाइबर कम्पनी होइन छप्तन किसुल भनेको त्यो अत्याधुनिक आधुनिक प्रविधि थोइप थेमा छ, थोइप भनेको भित्रिँदै होइन, छिनुसङ भनेको विशेष होइन समूह वा खातुन विशेष अब यो फाइबर लुगा सम्बन्धी खोफुङजुल भनेको त्यो उच्च गुणस्तरको सोझे सामग्रीहरू चाहिँ सेन्सानो हाल्छु इकै थियो होइन, सेन्सानो उत्पादन गर्न सक्ने भएको थियो भन्छ होइन। खु खेलका त्यसको परिणाम इछन इसिब इन्यन्दे न्यन भनेको 2022तिर होइन हाङ्गुके स्वामी सानप कोरियाको फाइबर कम्पनीहरू चाहिँ के भन्छ त 화학 섬유 यो रासायनिक सम्बन्धीको फाइबरहरू होइन लुगाहरू फेन्सिङ मूल छुङसिमरो फेन्सिङ भनेको त्यो बुनेको लुगाहरू होइन सामानहरू चाहिँ मुख्य रूपमा चाहिँ सेगे सिजाङ 섬유 विश्व बजारको अनुपातलाई चाहिँ के भन्छ त स्तरलाई चाहिँ योगी भनेको चाहिँ छैटौँ छाजी आएको त्यसमिता भनेको छाजी आएको ओगट्ने भएको थियो अरे ल, विश्वको छैटौँ स्थान भनौँ न है। यहाँ भन्छ एकमा हाङ्गुके समूह सानप कोरियाको समूह सानप चाहिँ हाङ्गुके सानप सिगे सिजाक कोरियाको औद्योगिकरणसँगै सुरु भएको थियो भन्दै ल। कोरियाको यो चाहिँ के भन्छ ख्यङछेन इहु सिगे छिदा यहाँ भन्छ नि त होइन, ख्यङजे छेन साना साना भा होइन साना भा सिगे छिया यहाँ भन्छ नि त यो भनिरहेको एक नम्बर। हाङ्गुन खानुसङ स्वाम्यु सेङसाङहे फिरवान कोरियाको विशेष फाइबर उत्पादन फिरान किचुल थोइ भाल एजङ एजङ भन्दा योजना हो नि त होइन, भएन योजना होइन, उनीहरू आइसकेको छ भइसकेको छ। हाङ्गुके स्वाम्यु सानप कोरियाको फाइबर कम्पनीहरू के भन्छ इचनन्दे इजनकाजी अरियम ख्यक्सिँदा कठिनाइ भएको थियो, कठिनाइ भएको थियो भनेको छैन होइन। हाङ्गुके 화학 स्वामी कोरियाको त्यो रासायनिक सम्बन्धी फाइबरहरू होइन फेन्सिङ यो फेन्सिङ भनेको त्यो बुनेको लुगाहरू सेगे सिजाङ छिन्चुल आप्तुको स्मिता भनेको चाहिँ सिजाङ भनेको छिन्चुल, छिन्चुल भनेको यो प्रवेश ल, प्रवेश चाहिँ आप्तुको स्मिता भनेको पछ्याउँदैछ भनेको है। यो भएन पछ्याउँदैन, उनीहरू त छैटौँ भइसक्यो है आप्तुको। ल अब अर्को हेरौँ ल लिसनिङ।
1번. 다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오.
मिल्ने कुरा छान्नु।
오늘은 무슨 작업을 해요?
원사를 파란색으로 염색해야 돼요.
ल फारनसेक भनेको छैन, धागोले फारनसेक भनेपछि चाहिँ 3 नम्बर हो नि त, निलो कलरमा चाहिँ गर्नुपर्छ, यमसेक भनेको कलर गर्नुपर्छ भन्छ है, फारनसेक। ल दुईको
2번부터 3번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 2번. 염색 과정이 간단해요.
कलर गर्ने काम सजिलो छ भन्छ।
1. 네, 염색 과정이 필요해요.
यमसेक ख्वाजाङ भनेको प्रोसेस, ल कलरको प्रोसेस चाहिँ आवश्यक छ भन्छ है।
2. 네, 염색 과정이 재미있어요.
कलरको प्रोसेस रमाइलो छ भन्छ।
3. 아니요. 염색 과정은 쉬워요.
होइन, कलरको प्रोसेस सजिलो छ।
4. 아니요. 염색 과정은 복잡해요.
होइन, कलर प्रोसेस अलिक गाह्रो छ, अलिक जटिल छ भनेर है। होइन होइन होइन, कलरको प्रोसेस ख्वाजाङ प्रोसेस पनि हुन्छ। ख्वाजाङ भनेको त्यो कोर्स पनि हुन्छ, कोर्स है। ल अर्को सुनौँ न,
3번.
누가 염료를 넣었어요?
कसले कलर हाल्यो,
1. 조금 전에 넣었어요.
केही अघि हाल्यो भन्छ नि,
2. 니찬 씨가 넣었어요.
निचाजीले हाल्यो भइगयो त है।
3. 보관 창고에서 넣었어요.
पोकान छाँगो भनेको यो भण्डारण गोदामा चाहिँ हाल्यो भन्छ।
4. 작업 지시서대로 넣었어요.
कामको निर्देशन अनुसार चाहिँ हाले भन्छ नि। कसले हाल्यो भन्दा निशानाजीले हाल्यो भन्दा भइगयो त है। ल चारको,
4번. 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오.
ल सुनेर मिल्ने कुरा छान्ने।
종류가 다른 원사를 함께 보관하면 안 돼요.
छौनीको थारुन वंशा भनेको नि प्रकार चाहिँ फाल्टो भएको कलर होइन, ए धागो चाहिँ सँगै चाहिँ भण्डारण गर्नु हुँदैन भन्छ है।
1. 새 원사가 입고됐어요.
से वंशा भनेको नयाँ धागो, ल नयाँ धागो चाहिँ इक्को भनेको के अरे प्रवेश भयो भनेको है।
2. 온도가 높아서 그럴 거예요.
तापक्रम उच्च भएर चाहिँ त्यस्तो हुनेछ।
3. 어제 창고 정리를 했어요.
हिजो गोदाम व्यवस्थापन गरे,
4. 종류별로 분류해서 관리할게요.
प्रकार अनुसार चाहिँ छुट्याएर व्यवस्थापन गर्नेछु। यो राम्रो मिल्यो नि त होइन। ल अर्को
5번. 두 사람은 무엇에 대해 말하고 있습니까?
दुईजना के को बारे कुरा रहेछ?
날씨가 덥거나 습하면 원사가 변색될 수 있어요.
मौसम गर्मी हुँदा ओसिलो हुँदाखेरि धागो परिवर्तन हुन्छ भन्छ होइन।
주기적으로 보관 창고의 온도와 습도를 확인하겠습니다.
नियमित रूपमा चाहिँ उसले के भन्छ, गोदामको तापक्रम सुत्तो चाहिँ अब म चेक गर्छु भन्दैछ।
확인 후 관리 대장에도 꼭 기록해 놓으세요.
हाकिन भनेको पनि चेक गरेपछि होइन, खली थेजाङ्गे भनेको त्यो व्यवस्थापन रेकर्डमा पनि होइन रेकर्ड राख्नुहोस् भन्छ होइन। अब वान्छा यमछे भनेको चाहिँ अब यो धागोको कलर भयो नि त, वान्छा खली धागोको व्यवस्थापन भयो है। वान्छा खुइ धागो के हो त, धागो खरिद ल, वान्छा खोजाङ यो धागो प्याकिङ भयो होइन। अब के को काम गर्छ दुईजना त अब वान्छाको खल्ली गर्छ नि त है, यसको कुरा गरिरहेको छ नि त। तातो गर्नु हुँदैन, भोलि चिसो गर्नु हुँदैन होइन, ओसिलो हुनु हुँदैन, कलर परिवर्तन हुन्छ भन्छ नि, धागोको व्यवस्थापन। ल ल ल यति नै छ है। अब भोलि हामी 42 पढ्छौँ है। ल हस्त आनास्यो, धन्यवाद है। हेर्दै गर्ने भिडियोहरू आजलाई यति नै।